विद्यालय र विश्वविद्यालयमा विद्यार्थी संगठन हटाउने बालेन शाह नेतृत्वको सरकारको निर्णयप्रति 14 संगठनले विरोध गरे। संयुक्त प्रेस वक्तव्य निकालेर उनीहरूले विद्यार्थी आन्दोलनको पुनर्संरचनालाई सरकारको प्राथमिकतामा राखिनु सकारात्मक भए पनि सुधारको नाममा विचार, अभिव्यक्ति र संगठनको स्वतन्त्रतामाथि बन्देज लगाउने आशययुक्त कुनै पनि निर्णय अपरिपक्व, अराजनीतिक, अप्राकृतिक, असंवैधानिक तथा अलोकतान्त्रिक भएको बताए। कांग्रेस, एमाले, नेकपा लगायत दल निकट विद्यार्थी संगठनले सरकारको उक्त निर्णय खारेजीको माग राखेका छन्। सरकारले सार्वजनिक गरेको शासकीय सुधार सम्बन्धी बुँदा नम्बर 86मा विद्यालय विश्वविद्यालयबाट 60 दिनभित्र दलीय विद्यार्थी संगठनको संरचना हटाउने अनि 90 दिनभित्र विद्यार्थी काउन्सिल गठन गर्ने भनिएको छ। जवाफमा विद्यार्थी संगठनहरूले आन्दोलनको ऐतिहासिक पृष्ठभूमिलाई बेवास्ता गरी शिक्षा क्षेत्रका जटिल समस्याको समाधानका नाममा विद्यार्थी संगठनलाई प्रतिबन्ध र निषेध गर्ने सरकारको निर्णयले दीर्घकालीन रूपमा सकारात्मक परिणाम दिन नसक्ने भनेका छन्। सरकारको यो निर्णय विरुद्ध विद्यार्थी संगठन मात्र होइन, विपक्षी दलहरूसहित विभिन्न संघ संगठनले राजनैतिक संगठन बन्देज वा खारेजीले सरकार अधिनायकवादी बाटोमा अग्रसर भएको अर्थ निकालिरहेका छन्। सरकारले दलीय विद्यार्थी संगठन हटाएर गठन गर्ने भनेको विद्यार्थी काउन्सिल अहिले काठमाडौँ विश्वविद्यालयमा छ। त्यहाँ विद्यार्थी युनियन छ, तर दलीय संगठन भने छैन। तर त्यहाँ संसदीय र राजनीतिक अभ्यास र बहसका लागि फोरम पनि तयार पारिएको छ। त्रिवीमा पनि सरकारले काठमाडौँ विश्वविद्यालयको जस्तै विद्यार्थी संयन्त्र बनाउन लागेको हो, जुन विद्यार्थी काउन्सिल स्वतन्त्र हुनेछ अनि सबै विद्यार्थी आबद्ध हुनेछन्। अमेरिकाको युनिभर्सिटी अफ फ्लोरिडाका एक प्राध्यापक र विद्यार्थीले 9 सामुदायिक कलेजहरूमा 2000 भन्दा बढी विद्यार्थीहरूमाझ गरेको एक अध्ययनले कम्तीमा एउटा राजनीतिक विज्ञानको पाठ्यक्रम लिँदा विद्यार्थीहरूलाई मतदान गर्न, संवैधानिक जाँच र सन्तुलन बुझ्ने सम्भावना बढेको देखिएको छ। I hate politics भन्ने कथन वृद्धि हुँदै गइरहेको स्थितिमा विद्यार्थी राजनीतिले विद्यार्थीहरूलाई नागरिक जिम्मेवारीप्रति प्रेरित गर्न महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने उक्त अध्ययनको निष्कर्ष छ। अमेरिकामा सन् 2009 पछिका थेसिसले अहिलेका अधिकांश चिन्तक, दार्शनिक पहिले विद्यार्थी राजनीतिमा भएको देखाउँछ। हुन पनि विद्यार्थी राजनीति हाम्रो मुलुकमा मात्र भएको होइन। क्याम्ब्रिज विश्वविद्यालयमा राजनीतिमा संलग्न विद्यार्थी छन्। बेलायतका अधिकांश कलेजहरूमा नेसनल युनियन अफ स्टुडेन्ट नामक स्वबिउ जस्तै संगठन हुन्छ। पोल्यान्ड, जापान, कोरिया, हङकङ जस्ता देशमा विद्यार्थी संगठनले देशको आवश्यकता अनुसार दक्ष, प्राविधिक, वैज्ञानिक प्रकारको शिक्षा प्रणाली निर्माण गर्न सघाउँछन्। क्याटरिङ फाउन्डेसनका निकोलस पी लोगो र न्यूयोर्क विश्वविद्यालयका रोज पी मोयरको संयुक्त अध्ययनले भन्छ, संसारका विभिन्न देशमा विद्यार्थी राजनीतिको ब्यानरमा असंख्य सकारात्मक परिवर्तनका काम भएको छ। अनि हाम्रो देशमा पनि विद्यार्थी राजनीतिको इतिहास कम गर्विलो भन्ने छैन। पञ्चायतकालको निरङ्कुशता फ्याँकेर बहुदलीय व्यवस्था ल्याउनका लागि विद्यार्थीहरू राजनीतिमा होमिएका थिए। 2058 अनि 61 गरी दुवै पटक राजा ज्ञानेन्द्रले सत्ता हातमा लिएपछि फेरि राजनीतिमा होमिए। राजा महेन्द्रले सत्ता हातमा लिएपछि विद्यार्थी संगठनहरू विरोधमा उत्रिएका थिए। राजा महेन्द्रले नै विद्यार्थीहरूमा राजनीतिको नशा चढाइदिएको विश्लेषकहरू दावी गर्छन्। नेपालको विद्यार्थी आन्दोलनको इतिहासले भन्छ, 2007 सालको जहानिया राणा शासन ढाल्न होस्, निरङ्कुश पञ्चायतको विरुद्ध या फेरि 2062-63 को जनआन्दोलन, सडकमा उत्रिने पहिलो शक्ति थिए विद्यार्थीहरू। 35 सालको चैतदेखि विद्यार्थीहरूले आन्दोलनको सूत्रपात नगरेको भए 36मा तत्कालीन राजा वीरेन्द्रले घुँडा टेकेर जनमत संग्रह घोषणा नगर्न पनि सक्थे। 62-63मा दोस्रो जनआन्दोलन हुनु अघिसम्म ज्ञानेन्द्रको हातमा शासन सत्ता थियो। यस्तोमा दलका शीर्ष नेताहरू सडकमा उत्रिन नसक्दा विद्यार्थी नेताका रूपमा गगन थापा, रामकुमारी झाँक्रीहरूले गणतन्त्र जिन्दाबादको नारा लगाएको इतिहास भेटिन्छ। तर त्यो गर्विलो इतिहास अहिले इतिहासकै रूपमा सीमित छ। गणतन्त्रपछि विद्यार्थी संगठनहरू राजनीतिक भूमिकाबाट शैक्षिक भूमिकामा केन्द्रित हुनुपर्थ्यो, तर उनीहरू शैक्षिक संघर्षबाट भागेर खराब राजनीतिक गतिविधिमा केन्द्रित हुँदा बदनाम भए। विद्यार्थीले राजनीतिक गतिविधिमा भाग लिनुपर्छ। विश्वविद्यालयमा वैचारिक बहस, छलफल, सोबिउको चुनाव जस्ता लोकतान्त्रिक अभ्यासमा भाग लिने कुरालाई सकारात्मक मान्नुपर्छ। कुनै पनि विद्यार्थी राजनीतिक चेतबाट अलग रहन सक्दैन र रहनु पनि हुँदैन। तर विद्यार्थीको राजनीतिले मूल रूपमा शिक्षाको सेवा गर्नुपर्छ र देशमा भएको गलत राजनीतिलाई खबरदारी गर्नुपर्छ। परिणाम ठ्याक्कै उल्टो भएर विद्यार्थी संगठनहरू सत्ताधारी पार्टीका गोटी र भरिया बने। विश्वविद्यालयमा प्राध्यापक नियुक्तिमा भागबण्डा माग्नेदेखि ताला लगाउने कर्ममै बढी केन्द्रित भए। यस्तै कारण आज विद्यार्थी संगठन खारेजीसम्मको बिन्दुमा आइपुगेको छ, किनकि विद्यार्थी राजनीति सत्ताको प्रतिपक्ष बन्नु पर्थ्यो, विश्वविद्यालयको प्रशासनसँग पनि कुनै न कुनै रूपमा प्रतिपक्ष भूमिकामै रहनु पर्थ्यो। विश्वविद्यालयमा अध्ययन अनुसन्धानको वातावरण छ कि छैन भनेर मूल्याङ्कन गर्ने र विश्वविद्यालय प्रशासनलाई खबरदारी गर्ने काम विद्यार्थी संगठन र तिनका नेताहरूको हो। तर दुर्भाग्य यस्तो हुँदै गयो कि विद्यार्थी नेताहरू विश्वविद्यालय जानै छोडे। तिनीहरू पार्टी कार्यालय र सिंहदरबार धाउन थाले। उदाहरणको लागि त्रिभुवन विश्वविद्यालय हेरे पुग्छ। त्यहाँ दर्जनौं विद्यार्थी संगठनहरू छन्। विश्वविद्यालयका विरुद्धमा विद्यार्थी संगठनहरूले कैयौं पटक एकल वा संयुक्त आन्दोलनहरू गरेका पनि छन्। तर पछिल्लो समय धेरैजसो आन्दोलनहरू भित्रभित्रै गलत प्रकारले सौदाबाजीका कारण टुङ्गिएको छ। सत्ताधारी विद्यार्थी नेताहरू विश्वविद्यालयमा सत्ताको आडमा व्यक्तिगत लेनदेन, पैसा, पद, पारिवारिक नियुक्ति जस्ता अनैतिक धन्दामा सामेल हुन्छन्। हिजो ठेक्कापट्टा गर्ने राजनीतिक संगठन अहिले महँगा कोर्सहरू engineering, BBA, BA, LLB, BCA, BSc, सीएसआईटीमा भर्नामा चलखेल र छात्रवृत्तिमा मिलीभगत गर्दै आफ्नो कमाई खाने भाँडो बनाइरहेका छन्। पहिला जब सत्ता पक्ष निरङ्कुश बन्न खोज्छ वा संविधानको उल्लङ्घन हुन्छ, नेपालमा सबैभन्दा पहिले र सशक्त रूपमा आवाज उठाउने तबका विद्यार्थी नै हुन्थे। कालापानी, लिपुलेख वा अन्य सीमा अतिक्रमणका विषयमा सबैभन्दा पहिले नक्सा बोकेर सडकमा निस्कने र सरकारलाई दबाब दिने काम विद्यार्थीहरूले गरे। देशको सार्वभौमिकतामाथि प्रश्न उठ्दा विद्यार्थीहरू सडकमा आउँथे। अहिले दृश्य बदलिएको छ। सोभियो सभापतिले क्याम्पसको ठेक्कापट्टा गर्छन्। फरक आस्था भयो अथवा केही कुरामा चित्त नबुझ्दा क्याम्पस प्रमुखलाई कालो मुसो दल्छन्, तालाबन्दी गर्छन्। गुण्डागर्दी पुरानी रोग हो। पार्टीको दास हुने मानसिकताबाट गुज्रिरहेको लामो समय भइसक्यो। यथार्थमा अहिले झनै विद्यार्थी नेताहरूको खाँचो देखिन्छ, किनकि असमान शिक्षाले धनी र गरिब बीचको खाडल गहिरिँदैछ। विश्वविद्यालयका शैक्षिक प्रमाणपत्रहरू कागजी खोस्टा जस्ता छन्। 15-20 वर्ष लगाएर शिक्षा आर्जन गरेपछि देशमा रोजगारी नपाएर विदेश जानुपर्ने बाध्यता छ। हाम्रो शिक्षा पद्धतिले सर्टिफिकेट बाहेक केही दिन सकेको छैन। व्यवहारिक, प्राविधिक र सिपमूलक शिक्षा नारामा मात्र सीमित छन्। विश्वविद्यालयले उत्पादन गरेका जनशक्ति विदेशमा मजदुरी गर्न जानुपर्ने अनि हाम्रो देशलाई विज्ञ आवश्यक पर्दा विदेशबाट मोटो रकम तिरेर हायर गर्नुपर्ने अवस्था छ। यस्तोमा विद्यार्थी नेताले चाहँदा धेरै सुधार हुन सक्थ्यो, तर यही बेला अधिकांश विद्यार्थी संगठनहरू राजनीतिक दलका दात्री संस्था जस्तो छन्। विगतको त्याग, समर्पण र बलिदानीको विरासतमा उभिएको विद्यार्थी संगठनहरू अहिले प्रभावहीन र सङ्कटको अवस्थामा पुगेका छन्। उनीहरू आफ्नै संगठनभित्रको आन्तरिक समस्यालाई समाधान गर्ने ल्याकत राख्दैनन्। सिधा भाषामा भन्दा विद्यार्थी संगठन छन्, आन्दोलन छैन। राजनीतिक दलका कार्यकर्ताहरू छन्, असली विद्यार्थी नेता छैनन्। आफूलाई विद्यार्थी संगठनको नेता भन्न रुचाउने मान्छेहरू न विद्यार्थीको प्रमुख मुद्दामा केन्द्रित छन्, न खस्कदो शैक्षिक अवस्थाको बारेमा गम्भीर छन्। शैक्षिक मुद्दालाई छाडेर केही संगठनका प्रतिनिधिहरू कलेजको सम्बन्धन र भर्ना लगायतको विषयमा मोलमोलाई गर्न समय खर्चिन्छन्। भ्रष्टाचार, अनियमितता जस्ता व्यतिथिहरूको विरोधमा खरो उत्रिनुपर्ने युवा विद्यार्थी नेताहरू आफै कर्मचारी सरुवा बढुवामा सक्रिय रहन्छन्। युवा भनिएका नेताहरू फिल्डमा जमेर स्थापित हुनुभन्दा ठूला बडाको चाप्लुसी गर्नुमा आफूलाई सुरक्षित ठान्छन्। बिहान चिया पिउँदादेखि बेलुका मदिरा पिउँदासम्म उनीहरू नेताकै वरिपरि हुन्छन्, उनकै स्वार्थमा काम गर्छन्। शैक्षिक माफियाहरूसँग घाँटी जोडेर निजी शैक्षिक संस्थामा लगानी गर्छन्। हो, यस्तै कारणले आज सिङ्गो विद्यार्थी आन्दोलन विकृत भएको हो। सायद सरकारले यही देखेर विद्यार्थी संगठन खारेज गर्ने निर्णयमा पुगेको हुनुपर्छ। तर यो निर्णय कार्यान्वयन गर्दै गर्दा सरकारले हेक्का राख्नुपर्ने विषय चाहिँ के हो भने लोकतन्त्रमा संगठित हुन पाउने अधिकार नागरिकको राजनीतिक अधिकारको अभिन्न अङ्ग मानिन्छ। हाम्रो संविधानले पनि संगठित हुन पाउने अधिकारलाई सुनिश्चित गरेको छ। संसारका विभिन्न लोकतान्त्रिक देशहरूमा पनि विद्यार्थी संगठन दलबाट नियन्त्रित तथा निर्देशित औपचारिक भ्रातृ संगठन भएको देखिन्छ। वैचारिक सामिप्यता राख्ने तर स्वायत्त पनि हुन्छन्। कतिपय राजनीतिक दलले बिना भ्रातृ संगठन नै काम गरेका छन्। देशअनुसार भिन्न भिन्नै अभ्यास छ। यही अनुसार नेपाली काङ्ग्रेसले नेवी संघ बनायो, एमाले अनेरा सोभियु बनायो, माओवादीले अनेरा सोभियु क्रान्तिकारी बनायो। उनीहरूले इतिहासका विभिन्न राजनीतिक आन्दोलनहरूमा महत्वपूर्ण आन्दोलन छेडेका छन् पनि। तर 3 वर्ष अघि स्थापित अहिलेको सबैभन्दा ठूलो अनि सत्तारूढ दल रास्वपाले भने कुनै पनि भ्रातृ संगठन बनाएको छैन। उसको घोषणा पत्रमै भ्रातृ संगठनको परिकल्पना गरिएको छैन। भारतको सत्तारूढ दल भारतीय जनता पार्टीको औपचारिक विद्यार्थी संगठन छैन, बरु वैचारिक निकटता राख्ने र राष्ट्रिय स्वयंसेवक संघ मार्फत सञ्चालन हुने भारतीय विद्यार्थी परिषदलाई नै उसले आफ्नो विद्यार्थी संगठन मान्छ। पञ्चायतको 3 वर्षसम्म राजनीतिक दलहरू प्रतिबन्धित थिए।
विद्यार्थी हकहितका लागि भनेर खोलिएका तिनै नेविसंघ, अखिल लगायतले शैक्षिक आन्दोलन र विद्यार्थी हकहितका लागि आन्दोलन गरे, जसले विश्वविद्यालय नेतृत्वलाई त के राज्यलाई नै झुकाइदिने ताकत राख्थ्यो। विश्वविद्यालय र क्याम्पसका कक्षा कोठा हुन् वा होस्टल, लाइब्रेरीका समस्या हुन् वा छात्रवृत्ति र शैक्षिक वातावरणका विषय उनीहरूले व्यवस्थित बनाउने भूमिका निर्वाह गरे। त्यसैले विद्यार्थी आन्दोलनप्रति विद्यार्थी मात्र होइन, आम मानिसको समेत भरोसा थियो। सरस्वती क्याम्पसको सोभियो सभापति भएका रामचन्द्र पौडेल राष्ट्रपति बने। विद्यार्थी राजनीतिबाटै आएका शेरबहादुर देउवा देशको 5 पटक प्रधानमन्त्री बने। विद्यादेवी भण्डारीदेखि सुभाष नेम्वाङसम्मलाई विद्यार्थी राजनीतिले जन्मायो। अनि विद्यार्थी राजनीतिकै उत्पादन दमननाथ ढुङ्गानालाई देशको सभामुख दिइयो अनि राजेन्द्र राईलाई मुख्यमन्त्री बनाइयो। पछिल्लो पुस्तामा पनि थुप्रै विद्यार्थी नेताहरूले देशको शासन सत्ता चलाइरहेका छन्। हो, आजको विद्यार्थी संगठनमा कैयन कमजोरीहरू नभएका होइनन्। यसको छिनोफानो हुनुपर्छ नै। त्यसका लागि उनीहरूलाई दलीयकरण हुनबाट रोक्ने हो वा स्वायत्त बनाउने हो वा अधिकार सीमित गर्ने हो, यसबारे निर्णय गर्ने फेरि सरकारले नै हो। तर बुझ्नै पर्ने कुरा चाहिँ के भने आजको विद्यार्थी भोलिको नेतृत्व हो। राज्यका प्रशासनिक, वित्तीय, कूटनीतिक, सुरक्षा, राजनीतिक सबै क्षेत्रमा कुनै न कुनै प्रकारको नेतृत्वको त आवश्यकता नै पर्छ। आजको राजनीति र नेतृत्व खराब भयो भन्दैमा विद्यार्थीलाई राजनीतिबाट बाहिर राख्नु त मुहा नै बन्द गर्नु जस्तो हो। विद्यार्थी राजनीतिको अस्तित्वमाथि प्रश्न उठ्नुको अर्को कारण हो विद्यार्थी संगठनका आडमा हुने राजनीतिक अपराध। केही वर्ष अघि त्रिचन्द्र क्याम्पसका प्रमुखदेखि लिएर त्रिभुवन विश्वविद्यालयका प्राध्यापकमाथि विद्यार्थी संगठनको नाममा भए। त्यस्ता अपराधमा विद्यार्थी नेताहरूलाई दलहरूले नै संरक्षण गरिदिन्छन्। एउटा उदाहरण हेरौं। 2046 साल यता काङ्ग्रेस कम्युनिस्टले ल्याएको शैक्षिक नीतिले गर्दा आज सरकारी कलेज राजनीतिक दलका प्रशिक्षण केन्द्र जस्ता भए। अति दलीयकरणले तिनको गुणस्तर ध्वस्त भयो। पढ्न चाहने जेहेन्दार विद्यार्थी निजी क्षेत्र र विदेशतिर गए। राजनीतिमा झुन्डिन चाहनेहरूले सरकारी कलेज कब्जा गरे। राष्ट्रिय बजेटको ठूलो हिस्सा खर्च गरेर सरकारी स्कुल कलेज खोल्नुको उपदेयता नै कमजोर हुँदै गयो। तर निजी कलेजमा विद्यार्थी युनियन थिएन। यही कारण आज बालेन सरकारले दलीय विद्यार्थी संगठन हटाएर स्वतन्त्र विद्यार्थी परिषद गठन गर्न चाहेको छ। उसको दावी अनुसार विद्यार्थी परिषदका कारण सरकारी कलेजको अति दलीयकरण र निजी क्षेत्रको कमजोर राजनीतिक अभ्यास दुवै अन्त्य हुन सक्छ। निजी कलेजमा पनि विद्यार्थी परिषदका गैर दलीय निर्वाचन हुन सक्छन्। यसले नयाँ पुस्तालाई अति दलीयकरणको महारोग बिनै राजनीतिक अभ्यास गर्ने, शैक्षिक सवाल बुझ्ने, विद्यार्थी हितका काम गर्ने, सामाजिकीकरण हुने र राष्ट्रका लागि भविष्यमा राम्रो नेता उत्पादन हुने अवसर दिनेछ।